त्यस कारणले महिलाको समानता विकासको आधार हो, उन्नति र समृद्धिको आधार महिलाको समान अधिकार हो। यो इतिहासले प्रमाणित गरिसक्यो। तर आज पनि महिलाहरू माथि धेरै प्रकार खालका विभेदहरू नेपाल लगायत विभिन्न मुलुकमा भइ नै राखेको छ। ती विभेदहरू विरुद्ध संसारभरिका महिलाहरू, महिला सङ्गठनहरू आवाज उठाई राखेका छन्, सङ्घर्ष गरिरहेका छन्। ती विभेदहरूमा एउटा ठुलो विभेद के हो भने जेन्डर इनइक्वालिटी, यानि लैङ्गिक असमानता। लैङ्गिक असमानतामा महिला, तेस्रो लिङ्गी लगायतका अङ्गहरू पनि पर्छन्, तर महिला र लैङ्गिक असमानता भन्दाखेरि कस्तो भन्दाखेरि महिलाहरूले महिला भएकै कारणबाट हिंसा भोग्नुपर्ने, जस्तो हाम्रो समाजमा, र म त यहाँ मिथिलाका साथीहरू हुनुहुन्छ, जानकीलाई माता मान्ने साथीहरू पनि हुनुहुन्छ, म पनि सम्मान गर्छु। तर सब नेपालमा हेर्ने हो भने तुलनात्मक रूपमा सबभन्दा बढी महिला हिंसा यही मिथिला भूमिमा हुन्छ। हरेक दिन एउटा न्युज पढ्न पाइन्छ, एउटालाई बोक्सी भन्यो, एउटालाई यो भयो, अर्कोलाई त्यो भयो। अनि शिक्षामा तुलनात्मकले सबभन्दा बढी महिला पछाडि परेको यही ठाउँमा। सीताको चाहिँ सीता मन्दिर, राम मन्दिरमा गएर पूजा गरेर आउने, तर घरमा गएर छोरी, श्रीमती या अरूहरूलाई सम्मानको दर्जा नदिने पुरुषार्थ भएको यही प्रदेश। अनि बाल विवाह अझै पनि बाँकी छ। महिलालाई अपमानित गर्ने बोक्सी के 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 भन्ने प्रथा पनि यहीँ बढी छ, अरूतिर पनि छ, यहाँ मात्रै छ भन्न खोजेको होइन। भनेको अर्थ के हो भन्दाखेरि शिक्षामा सबभन्दा बढी महिलाहरू पछाडि परेको, बाल विवाह, दाइजो प्रथा, महिला हिंसा, घरेलु हिंसा, बोक्सी जस्ता नामबाट काल्पनिक कुरा खडा गरेर महिलाहरूको ले चाहिँ के छ भने श्रम गर्ने ठाउँमा हिंसा, विभिन्न ठाउँमा महिलाहरूको हिंसा चाहिँ के भन्दाखेरि